सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी सफिया पुन मगरज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
सफियाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
सफियाजीको यो पहिलो अन्तर्वार्ता हो र यहाँका शुभचिन्तकहरू यहाँको बारेमा जान्नमा धेरै इच्छुक हुनुहुन्छ र यहाँको भलिबल जर्नीको बारेमा जान्न धेरै इच्छुक हुनुहुन्छ। सायद आज उहाँहरूको त्यो सपना पुरा हुनेछ। यहाँलाई भलिबलमा आउनुभन्दा अगाडि यहाँलाई भलिबल खेलाडीमध्ये सबैभन्दा इन्सपायर गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
म स्कुलमा हुँदाखेरि चाहिँ दाइ दिदीहरू चाहिँ खेल्नुहुन्थ्यो भलिबल। त्यही भलिबल खेलेको देखेर म भलिबल सुरु गरेको हो। अनि खेल्ने क्रममा चाहिँ म मेरो खेल देखेर मलाई काठमाडौँ बोलाउनु भयो खेल्नको लागि।
हजुर
त्यहाँ आएर चाहिँ खेल्दाखेरि चाहिँ मैले एपिएफको सरस्वती चौधरी उहाँ दिदी हुनुहुन्छ, उहाँ खेलेको देखेर चाहिँ म एकदमै लोभिएँ।
हजुर हजुर, यहाँलाई सरस्वती चौधरीले धेरै इन्सपायर गर्नुभयो। हजुर,
हजुर, एकदम उहाँको हाइट अनि उहाँको त्यो खेलेको देखेर नै म मन पर्यो स्पाइकहरू, उहाँको मुस्कान अनि खेलाडीलाई कति माया गर्नुहुने रहेछ भन्ने।
यहाँ बागलुङमा जन्मिनु भयो। बागलुङमा भलिबलको क्रेज कस्तो छ?
एकदमै छ।
हजुर
भलिबल भनेपछि सबैजनाले हेर्नुहुन्छ, भलिबल मन पराउनुहुन्छ।
हजुर हजुर,
सानादेखि बुढासम्म चाहिँ भलिबल जानेको, देखेको, सिकेको हुनुहुन्छ।
बुढासम्म। हजुर हजुर
पहिलादेखि नै भलिबल चलेको थियो कि हाम्रो बागलुङमा। म पनि सानैदेखि भलिबल यसरी खेल्छ भन्ने चाहिँ थाहा थियो, कसरी खेल्छ भन्ने चाहिँ बल्ल यहीँ काठमाडौँ आएपछि भलिबल यसरी खेलिने रहेछ, यस्तो टेक्निकले खेलिने रहेछ भन्ने चाहिँ मैले यहीँ काठमाडौँ आएर सिकेको हो।
हजुर। यहाँले बच्चा बेलामा कति वर्षको हुँदा पहिलोचोटि भलिबल खेल्नु भएको थियो?
म त्यस्तै 15-16 वर्षको थिएँ होला सायद भलिबलमा।
हजुर, 15-16 भनेपछि त 9-10 मा पुगिसक्नु भएको थियो।
हजुर,
स्कुलमा भलिबलको टुर्नामेन्टहरू हुने गर्थ्यो?
हुन्थ्यो, स्कुलमा हुन्थ्यो।
को को हुनुहुन्छ यहाँको घरमा, को को हुनुहुन्छ?
मेरो चाहिँ बागलुङ गलकोटमा पर्छ मेरो घर चाहिँ।
हजुर
घरमा चाहिँ मेरो मम्मी, बुवा अनि दाइ, भाउजू, भाइ, हामी त्यति नै छौँ।
हजुर। यहाँले भलिबलको सुरुवात ढोरपाटनबाट गर्नुभयो होइन?
हजुर
पहिलो टुर्नामेन्ट यहाँले त्यहाँबाट खेल्नुभयो। त्यस पछाडि यहाँको त्यो भलिबलको अहिले त यहाँ भलिबलमा नेसनल टिममा रहनु भएको नै 6-7 वर्ष लगभग भइसकेको छ होइन?
हजुर
यहाँको त्यो ढोरपाटन गेमबाट आज यहाँसम्म पुगेर यति लामो समय नेसनल टिममा सस्टेन रहँदा त्यस पछाडि यहाँको राष्ट्रिय टिमसम्म आउनका लागि भलिबलको यात्रा चाहिँ कसरी अगाडि बढ्यो?
हजुर, म ढोरपाटनमा खेल्दै गर्दा आर्मीको गुरु हुनुहुन्थ्यो, कपिल गुरु अनि लोक गुरु भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई खेलेको देखेर, मेरो हाइट देखेर चाहिँ उहाँले चाहिँ आर्मी क्लबमा लिनुभएको हो।
हजुर
म आर्मी क्लबमै आएर कसरी खेल्छ, कसरी भलिबल खेलिन्छ भन्ने चाहिँ मैले आर्मी क्लबमा आएर नै म सिक्न, खेल्न, नेसनल टिममा पर्न साथ सहयोग चाहिँ मेरो आर्मी क्लबदेखि नै हो।
हजुर। यहाँले स्कुलमा पढ्दाखेरि गाउँमा मोजाको बल बनाएर खेल्न पर्यो कि परेन? राम्रै बल भेटाउनु भयो?
बल चाहिँ हामी चाहिँ हावा नभएको बल चाहिँ खेल्थ्यौँ।
ए हजुर, कस्तो हावा नभएको भन्नाले?
अब हामीभन्दा सिनियर दाइ दिदीहरू हुनुहुन्थ्यो, हजुर, उहाँहरूले खेलेर अनि खेल्न नमिल्ने हुन्छ नि,
पुरानो बल। हजुर हजुर हजुर, जुनमा त्यो त ऊ भर्नै मिल्दैन, हावा भर्न नै पुरानो।
हजुर, हावा भर्न मिल्दैन नि,
हजुर
त्यस्तो बल चाहिँ हामीलाई दिनुहुन्थ्यो कि हामी भर्खर भर्खर खेल्दै थियौँ नि त, हामीलाई जस्तो बल भए पनि मनपर्ने, राम्रो लाग्ने भलिबल भनेपछि खेलौँ खेलौँ हुने त्यस्तो हुन्थ्यो, त्यही भएर।
हजुर। त्यतिखेर यहाँको त्यो फालेको बल खेल्दाको साथीहरू आज यहाँ यति वर्षसम्म नेसनल टिममा रहिसक्दाखेरि होइन, कन्ट्र्याक्टमा त भइहालिन्छ स्कुल लेभलको साथीहरू पनि, अहिले त सोसियल मिडिया छापछापी छ, जताबाट भए पनि हामी कन्ट्र्याक्टमा हुन्छौँ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ आज साथीहरूले, हेर हामीले त्यो बेलामा त्यस्तो बल खेल्थ्यौँ है, आज त यस्तो राम्रो बल खेलेर नेसनल टिममा परेको छ भनेर के भन्नुहुन्छ साथीहरूलाई आज?
साथीहरू चाहिँ अहिले चाहिँ अब त खेलेर तेरो हाइट पनि थियो, त्यही भएर पनि त माथि पुगिस्, नेसनल टिममा पुगिस्। हामी चाहिँ अब घरमै बस्यौँ, खेल्न अलि मन गरेनौँ, हामी चाहिँ बिहे गऱ्यौँ, त जे होस् राम्रो खेल्ने भएछस्, खुसी लाग्छ, हामी त्यसरी बल खेल्थ्यौँ सानोमा, अहिले धेरै याद गर्छौँ भन्छन् साथीहरूले चाहिँ।
सायद मैले पनि कन्टिन्यू खेलेको थियो भने म पनि पुग्ने थिएँ भने उहाँहरूलाई रिग्रेट छ हो?
हजुर हजुर
सबैसँगैको साथीहरू गाउँघरमा त 18-20 वर्ष पुगेपछि बिहे गर्ने, आफै पनि गरिहाल्नुहुन्छ, के गर्ने होइन, कसैले रोक्न सक्दैन।
हजुर हजुर, आफै बिहे गर्नुहुन्छ।
सबैको जनाको बच्चा भइसक्यो होला यहाँको साथीहरूको।
हजुर, सबैको भइसक्यो अहिले।
अब यहाँलाई कहिले बिहे गर्ने भनेर सोध्नुहुन्छ होला नि।
सोध्नुहुन्छ सबैले, अब उमेर भयो कहिले गर्ने भन्नुहुन्छ, तर म अहिले गर्दिनँ, केही वर्ष म खेल्छु अझै भन्छु।
भनेपछि आज सफियाको साथीहरूलाई धेरै पश्चाताप भइरहेछ। कोही पनि भलिबल खेल्दै हुनुहुन्छ भने नछोड्नुहोस् है, कन्टिन्यू खेल्नुहोस्, पछि गएर राम्रो खेलाडी बनिन्छ। फेरि कतातिर गएर घरजमतिर गइसके पछाडि सायद केही धेरै थ्रेटहरू आउँछ नि त, बाल बच्चा अनि अर्को फ्यामिली होइन, सम्हाल्न गाह्रो पर्छ।
हजुर,
यहाँले अहिलेसम्म कतिवटा जति टुर्नामेन्टहरूमा पार्टिसिपेसन गर्नुभयो?
म चाहिँ सुरुमा आउँदा चाहिँ म खेलेको सबैभन्दा याद आउने त्यही ढोरपाटन डबल लिग नै गेम हो।
हजुर
अनि त्यसपछि म एनबिए खेलेँ, अनि सातौँ आठौँ भन्ने राष्ट्रिय गेम त्यो खेलेँ, अनि बङ्गलादेशमा भएको गेम, अनि त्यसपछि तेह्रौँ साफ, हजुर तेह्रौँ साफ खेलेँ, त्यसपछि काबा पहिलो दोस्रो काबा खेलेँ।
हजुर, काबा यहाँले दुईवटा खेलिसक्नुभयो। हजुर हजुर, अरू सानो सानो टुर्नामेन्टहरू यहाँलाई याद पनि छैन, कतितिर गइरहनु भएको हुन्छ खेल्नलाई होइन?
हजुर, धेरै नै खेलेँ तिनीहरू। हजुर,
हजुर, जस्तै गाउँतिर कुनै टुर्नामेन्ट भयो भने चाहिँ ए होइन हाम्रो गाउँको सफियालाई बोलाउनु पर्छ, नेसनल टिममा भएको उसले त एकदम फाँडिदिनुहुन्छ भनेर बोलाउनुहुन्छ होला नि, जानुहुन्छ नि है?
बोलाउनुहुन्छ मलाई एकदमै। हजुर, म जान्छु, खेल्छु। गाउँमा गएर पनि साथीहरूले म बिदाको बेला घर गएको हुन्छु नि, अनि त्यतिखेर चाहिँ घर आएको छ भने थाहा भएपछि चाहिँ मलाई बोलाइहाल्नुहुन्छ खेल्न।
हजुर, अनि किनभने सफिया टिममा हुनुभयो भने जितिन्छ होइन?
हजुर हजुर हो।
जस्तै नेसनल टिमबाट खेल्नुको त अर्कै कुरा छ होइन, अर्कै अनुभव अर्कै भाइब आउँछ त्यो होइन। जस्तै अझै पनि गाउँमा गएर सानो बेलामा होइन बल छोएको हामीले अघि कुरा गऱ्यौँ होइन, अनि त्यो 9-10 आइसकेपछि फालेको बल खेलेको होइन, अनि अहिले गएर त्यही माटोमा, किनभने हाम्रो त्रिपुरेश्वर कभर्ड हल जस्तो त हुँदैन नि त उहाँ त, माटोमा ट्याक्क नेट राखेर होइन धुलो उडाइ उडाइकन होइन यहाँले त्यो खेल्दाखेरि अहिले चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। पहिला हामी अब त्यस्तो हावा नभएको बल खेलियो, अनि माटोमा खेलियो, अनि चप्पलमा नि खेलियो हामी चाहिँ।
हजुर,
पहिला चाहिँ हजुर जुत्ता लगाउनु पर्छ भन्ने
चप्पलमा खेल्नुहुन्थ्यो, चप्पल चिप्लेर खाली खुट्टा खेल्नुभयो कि भएन?
त्यो पनि भयो।
हजुर
जुत्ता लगाउनु पर्छ खेल्दाखेरि भन्ने चाहिँ पहिला त्यस्तो ज्ञान थिएन क्या हामीमा, अनि चप्पलमा नि खेल्न सक्छौँ जस्तो लाग्थ्यो होइन, तर असजिलो हुँदो रहेछ।
हजुर हजुर,
पछि म यहाँ आएर मात्र थाहा भयो जुत्तामा धेरै सजिलो हुने, सहज हुने रहेछ खेल्नलाई भन्ने चाहिँ मैले यहाँ आएर थाहा भयो।
जस्तै इन्जुरी पनि त भएन नि जुत्ता लगाएपछि होइन?
हजुर, इन्जुरीबाट नि बचियो। अब धेरै सजिलो हुँदो रहेछ जुत्ता लाएर खेल्दा चाहिँ, चप्पलमा नि खेलियो जे होस्।
यहाँलाई अहिलेसम्म यति धेरै यहाँले प्रतियोगिताहरू खेलिसक्नु भएको छ, यहाँले अहिलेसम्म खेल्नुभएका प्रतियोगिताहरूमा यहाँलाई सबैभन्दा राम्रो लागेको कुन हो र सबैभन्दा नराम्रो लागेको चाहिँ कुन हो?
राम्रो खेले जस्तो मेरो तेह्रौँ साफ गेम चाहिँ सुरुवात थियो होइन, साफमा चाहिँ म धेरै खेल्न पाएँ टिममा।
हजुर
त्यतिखेर चाहिँ मलाई एकदम खुसी लाग्यो कि म चाहिँ पहिलोचोटि नेसनल टिममा सेटमा खेल्दैछु भनेर खुसी लाग्यो होइन।
हजुर हजुर
मलाई चाहिँ नराम्रो लागेको भन्दाखेरि चाहिँ काबा खेल्दा चाहिँ फाइनलमा इन्डियासँग फाइनलमा हार्दा चाहिँ एकदम नराम्रो नरमाइलो चाहिँ लाग्यो।
हजुर, यहाँले काबाको कुरा गरिहाल्नुभयो होइन, योचोटिको काबा चाहिँ धेरै कुराहरूमा ऐतिहासिक रह्यो। जस्तै त्यो दर्शकको क्राउड होइन यति थियो कि हेर्नेलाई पनि कस्तो त्यो मुटु ढुक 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 भइरहेको थियो, पसिना आइरहेको थियो, अनि खेल्नेलाई त्यहाँ कति हालत भएको थियो होला, झन् यहाँहरूलाई कति गाह्रो भएको थियो होला।
हजुर
अनि हामीले लिगमा इन्डियालाई हरायौँ, फेरि फाइनलमा आएर इन्डियासँग नै हामी थोरै चुक्यौँ।
हजुर हजुर।
यो पटकको काबामा त्यति धेरै क्राउडमा त्यति धेरै मान्छेको साथ सपोर्ट र मायामा खेल्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
मेरो अनुभव चाहिँ काबामा अब लिगमा चाहिँ इन्डियालाई जितेको, हामी फाइनलमा पनि जित्छौँ भन्ने चाहिँ मनमा थियो कि हामी चाहिँ सजिलै चाहिँ सक्दैनौँ तर पनि हामी जित्छौँ होला भन्ने चाहिँ थियो, सबैको मनमा थियो।
हजुर हजुर हजुर
तर पनि हामी चाहिँ जित्न सकेनौँ। सानसानो मिस्टेकले गर्दा चाहिँ हामी चुक्न पुग्यौँ। यति धेरै दर्शकको अगाडि नेपालमा गेम खेल्न पाउँदाखेरि सबैजनाले सपोर्ट गर्दाखेरि चाहिँ हुटिङ गर्दा चाहिँ एकदमै के अब भित्रैदेखि नै एकदम खेलो खेलो जस्तो नै हुने अगाडि नै।
हजुर, वाहवाला फिलिङ हो। हजुर, ऊर्जा भरिन्छ।
हजुर
हजुर, यहाँले ब्लकरको भूमिकामा खेल्नुहुन्छ होइन, कस्तो बाहिरबाट हेर्दाखेरि होइन, कुनै कुनै सर्ट्सहरू यहाँको मात्रै ट्याक्क पनि भेटिरहेको हुन्छ होइन, कस्तो चलाकीबाट खेले जस्तो लाग्ने कि हामीलाई होइन।
हजुर।
अनि यहाँले भन्नुभयो नि सुरुवातमा म त धेरै बोल्दिनँ है भनेर, त्यो अब कस्तो दिमाग लगाएर खेल्ने हो सफियाले भनेर बाहिर दर्शकबाट पनि त्यो आइरहेको हुन्छ क्या, चलाक भएर खेल्नुहुन्छ यहाँले हो?
त्यस्तो चलाक चाहिँ छैन होइन, तैपनि अब कसले कस्तो बल हान्छ, कस्तो ब्लक गर्नुपर्छ भन्ने चाहिँ खेलाडीले चाहिँ बुझ्नुपर्छ होइन।
हजुर।
कसैले लङ हाने हुन्छ, कहिले सर्ट हाने हुन्छ, उनीहरूको टाइमिङ मिलाउनुपर्छ ब्लकमा।
हजुर, यहाँले कसरी ट्याक्क झुक्क्याएर अनि पोइन्ट ल्याउनुहुन्छ क्या त्यहाँ हेर्दाखेरि, ओहो सफियाले त कस्तो दिमाग लगाएको भनेर बाहिरबाट आइरहेको हुन्छ होइन।
हजुर
अनि जस दिमागको कति भूमिका हुन्छ भलिबलमा?
हजुर, हुन्छ नै, सेकेन्ड सेकेन्डमा सोच्नुपर्छ।
हजुर
धेरै नै दिमाग चाहिन्छ भलिबल खेल्नलाई चाहिँ।
हजुर। यहाँलाई राष्ट्रिय टिममा पर्नका लागि कति मेहनत र सङ्घर्ष गर्नु पर्यो, कति समय लाग्यो यहाँलाई?
नेसनल टिममा पर्नलाई चाहिँ धेरै दुःख मेहनत गर्नुपर्छ। यत्तिकै नेसनल टिममा परिन्छ जस्तो लाग्दैन।
हजुर
धेरैजना सिनियर दिदीहरू हुनुहुन्छ, उहाँहरूको खेल हेरेर सिकेर पनि नेसनल टिममा जानलाई अलिक सजिलै हुन्छ। मेहनत चाहिँ धेरै नै चाहिन्छ नेसनल टिममा पर्नको लागि।
हजुर। जस्तै कोही कोही बेला त लाग्छ नि त होइन, कतिजना जस्तै धेरैजना खेलाडी हुनुहुन्छ अनि सेलेक्टेड पर्सनहरू मात्र नेसनल टिममा चाहिँ सेलेक्ट हुनुहुन्छ होइन।
हजुर
अनि त्यतिखेर चाहिँ कतिजना हामीले राम्रो खेलाडीहरू गुमाउँछौँ क्या, कति वेट गर्ने के भएको, किनभने सबैजना नै ट्यालेन्टेड हुनुहुन्छ, 101 हुनुहुन्छ नि त। अनि त्यो कहिलेकाहीँ कोचलाई छुट्याउन गाह्रो हुन्छ होइन, कहिलेकाहीँ केले साथ दिँदैन, कहिलेकाहीँ हामीले त्यो 5 मिनट थोरै गरेको मेहनतले पनि हामीलाई पछाडि पार्छ कि होइन।
हजुर
तर त्यतिखेर पनि मेहनत निरन्तर गरिराख्नु पऱ्यो होइन।
हजुर, गरिराख्नुपर्छ।
जस्तै त्यतिखेर गरेको मेहनत चाहिँ अहिले आएर यहाँ नेसनल टिममा यति धेरै सस्टेन हुँदा, यति राम्रो पर्फर्मेन्स गर्नुभयो भनेर अवार्डहरू पाउँदा होइन, त्यो धेरै खुसी लाग्छ नि। एउटा सामान्य खेलाडी भएर खेल्दा र राष्ट्रिय टिममा आएर राष्ट्रको गौरव भएर राष्ट्रको जर्सी लाएर खेल्दा चाहिँ कति फरक अनुभव हुने रहेछ?
काबा खेल्दै गर्दा चाहिँ बालेन सर आउनुभएको थियो।
हजुर,
हजुर, बालेन सर आउँदा चाहिँ एकदम मनमा ऊर्जा, हजुर ऊर्जा भयो।
यहाँहरूलाई मोटिभेट गर्नको लागि हजुर
उहाँ पनि आउनुभएको छ हाम्रो खेल हेर्नलाई, हाम्रो गेम हेर्नलाई। हामी के गर्नुपर्छ, खेल्नुपर्छ, बालेन सर जस्तो मान्छे आउँदाखेरि भन्ने भयो। अनि त्यसपछि
लाई प्रधानमन्त्रीले भेट्न बोलाउनु भयो सबैजनालाई होइन,
हजुर हजुर, अनि बालेन शाहले हामीलाई सम्मान पनि गर्नुभयो। जस गेम खेल्दै गर्दा चाहिँ सबैजना साथीभाइहरूले, छिमेकीहरूले, देश विदेशमा सबैजनाले चिन्नुहुन्छ सफिया पुन भनेर, शुभकामना दिनुहुन्छ, राम्रो गर्नु, राम्रो भइरहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
शुभकामना दिनुभयो होला। हजुर, परिवारबाट कतिको साथ सपोर्ट छ यहाँलाई?
बाबा, मम्मी, दाइ, भाउजू, भाइ सबैजनाले सपोर्ट गर्नुहुन्छ।
हजुर
मलाई त सानैदेखि सपोर्ट पाएको हो म फ्यामिलीदेखि चाहिँ। मेरो बाबा नै भलिबल खेलाडी हो, खेल्नुहुन्थ्यो।
हजुर। ए हजुर, कति सालमा खेल्नुहुन्थ्यो?
ए बाबा त कति सालमा भन्ने त ठ्याक्कै थाहा चाहिँ छैन मलाई।
हजुर
अनि मेरो बाबा पनि खेल्नुहुन्थ्यो भन्ने चाहिँ नेसनल चाहिँ होइन, गाउँघरमा चाहिँ खेल्नुहुन्थ्यो।
हजुर। के नेसनल लेभलमै खेल्नु भएको थियो लामो समय? गाउँघरमा? हजुर
हजुर, बाबाहरू खेल्ने भएर पनि मलाई चाहिँ अलिक सजिलो भयो कि खेलमा आउनलाई चाहिँ।
हजुर
छोरी मान्छे खेल्नु हुँदैन भन्ने चाहिँ हाम्रो गाउँमा चाहिँ थिएन।
हजुर
खेल्नुपर्छ, खेल्नुपर्छ, छोरी मान्छे पनि खेल्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो हाम्रोमा।
हजुर। सायद यहाँको बाबा भलिबल खेलाडी भएको कारणले पनि यहाँलाई एडभान्टेज मिलेको होला त्यो चाहिँ होइन।
हजुर, एकदमै सजिलो भयो उहाँले गर्दा।
सधैँ सपोर्ट गर्नुहुन्छ होला यहाँलाई बाबाले?
हजुर, खालि मम्मीले पनि गर्नुहुन्छ, धेरै चाहिँ बाबाले चाहिँ खेलमा चाहिँ यस्तो खेल्नुपर्छ नि, उस्तो खेल्नुपर्छ, भएन भन्नुहुन्छ कि हेरेर गेम खेलेको हेर्नुहुन्छ जहिले पनि, लाइभ हेर्नुहुन्छ जहिले पनि।
मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? हजुर हजुर हजुर। अहिले त धेरै खुसी हुनुहुन्छ होला नि बाबा त, आफूले सानोमा सानो सानो टुर्नामेन्टहरू खेलेको आज छोरीले नेसनल लेभलमा होइन यति ठुलो ठुलो टुर्नामेन्टहरू यति राम्रो खेल्दाखेरि के भन्नुहुन्छ बाबाले?
हजुर, पहिला चाहिँ अब गाउँघरमै खेलिन्थ्यो। अब पहिला पहिलाको मान्छेहरू अब गाउँघरदेखि अलि टाढा चाहिँ जानुहुन्थेन नि त गेम खेल्नको लागि।
हजुर
छोरी मान्छेमा चाहिँ गाउँको चाहिँ म होला सायद अलि यो नेसनल टिममासम्म, यो राष्ट्रिय टिममासम्म चाहिँ खेल्न पाउने भनेको छोरी मान्छे चाहिँ म थिएँ होला सायद।
हजुर। सायद बागलुङ जिल्लाकी छोरी पहिलोपटक नेसनल टिममा आएर यति राम्रो खेल्ने यहाँ मात्र हो कि बागलुङबाट अरू नि कोही हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। अब दिदीहरू चाहिँ खेल्नुहुन्थ्यो, जिल्लाहरूमा त खेलेको चाहिँ मैले देखिरहेको थिएँ, तर नेसनल टिममा चाहिँ खेलेको थाहा चाहिँ थिएन।
हजुर हजुर। राष्ट्रिय टिममा पर्ने चाहिँ बागलुङकी एक मात्र छोरी तपाईँ हो?
हजुर, हो जस्तो लाग्छ।
हजुर, पक्कै पनि हो। के भन्नुहुन्छ त बागलुङमा जस्तै काबा पछाडि त यहाँलाई आफ्नो जिल्लामा पनि होइन लोकल गभर्मेन्ट्सहरूले पनि एप्रिसिएसन स्वरूप केही सम्मान गर्नुभयो होला होइन, त्यतिखेर जाँदा के भन्नुहुन्छ, नानी अब हाम्रो जिल्लाको नाम रोसन अझै गर्नुपर्छ भन्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले?
हजुर। हजुर, एकदमै खुसी छौँ हामी आफ्नो जिल्लाबाट खेलेर यसो हाम्रो नाम राखेको छौँ, राम्रो गर्नु, राम्रो खेल्नु, अझै प्रगति गर्नु भन्नुहुन्छ।
हजुर, केही पऱ्यो भने साथ सपोर्ट हामी गर्छौँ पनि भन्नुहुन्छ होला नि।
हजुर, भन्नुहुन्छ।
अहिले त सफियाको नामबाट घरमा मम्मी बाबालाई चिन्नुहुन्छ होला होइन, त्यो गाउँमा त छँदैछ, जिल्लामै यहाँको नाम हुन्छ नि त होइन।
हजुर।
जस्तै एउटा पढेको स्कुलबाट कोही एउटा होनहार बच्चा निस्किनु भयो भनेदेखि उहाँको नाम टक्क राखिन्छ होइन, अरू विद्यार्थीहरूलाई पनि एउटा प्रेरणा मिलोस् भनेर। कस्तो छ यहाँको स्कुल, कुन स्कुलमा पढ्नु भएको थियो यहाँले, नाम बताइदिनुहोस् न।
हाम्रो चाहिँ श्री पाण्डवखानी माध्यमिक विद्यालय भन्ने थियो।
त्यतिखेर यहाँलाई स्कुलमा आउँदाखेरि सिकाउनु हुने कोही टिचरहरू हुनुहुन्थ्यो बल खेल्दा?
बल खेल्दा चाहिँ सिकाउने चाहिँ मैले कोच चाहिँ मैले सानैदेखि कोचमा चाहिँ सिक्न पाएन।
हजुर
गुरुले यसरी गर, उसो यसरी खेल्नुपर्छ भनेर चाहिँ सानोमा त सिकाउनु भएन।
हजुर
म चाहिँ त्यही आर्मी क्लबमा आएर चाहिँ म यसरी खेल्नुपर्छ भनेर गुरुले यसरी सिकाउनुपर्छ, यसरी गर त्यो गर भनेर चाहिँ क्लबमा आएर थाहा भयो।
हजुर
त्यहाँ अब गाउँमा हुँदा चाहिँ अब जस्तो देख्छ उस्तै खेलिन्थ्यो क्या, अरूले देखेकै भरमा खेल्ने हो।
हजुर हजुर। जस्तै भलिबल खेल्दाखेरि टेक्निक हुने रहेछ, यसरी खेल्नुपर्ने रहेछ, इन्जुरी हुँदैन यस्तो गर्दाखेरि, यी विभिन्न टेक्निकहरू चाहिँ थाहा थिएन।
हजुर,
पछि यहाँ जब त्रिभुवन आर्मी क्लबमा आउनुभयो त्यस पछाडि ट्रेनिङ गर्दा मात्रै थाहा भयो यहाँलाई होइन।
थिएन, थाहा भयो।
जस्तै कति सुरु सुरुमा त अप्ठ्यारो महसुस भयो होला होइन?
हजुर, एकदमै सुरुमा चाहिँ एकदमै गाह्रो भयो नि त। अब स्टेप लिएर जम्प गर्नुपर्ने रहेछ, आफूलाई चाहिँ थाहा थिएन कि जम्प गरेर स्पाइक हान्नुपर्छ भन्ने चाहिँ पहिला थाहा थिएन।
हजुर हजुर हजुर
अहिले चाहिँ बल्ल आर्मीमा आएर चाहिँ यसरी खेल्नुपर्ने रहेछ, यसरी डिफेन्स भन्ने यसरी गर्नुपर्ने रहेछ, फिङ्गर यसरी खेलिने रहेछ, स्पाइक यसरी हानिने रहेछ भन्ने चाहिँ यहाँ आएर सिकेँ।
हजुर हजुर। यहाँले सुरुमा खेल्दाखेरि ट्रेनिङ कसरी गर्ने, के के टेक्निकहरू अपनाउने, कुन टाइममा के गर्ने भन्ने थाहा थिएन होइन। अहिले पनि कतिजनाहरूलाई त त्यो अवसर त मिल्दैन नि त, एउटा राम्रो कोचको अवसर मिल्दैन किनभने थाहा हुँदैन। अनि यहाँले पहिले जस्तै गएर जथाभावी खेलिरहनु भएको हुनसक्छ होइन। अहिले त यहाँलाई लगभग यहाँ कोच बन्न पनि लायक भइसक्नुभयो, यहाँलाई धेरै कुराहरू थाहा छ होइन। त्यो खेल्दा खेल्दा ट्रेनिङ लिँदा लिँदा सामान्य जुनियर बहिनीहरू कसैले हेरिरहनु भएको छ र भलिबल खेल्नलाई इन्ट्रेस्ट छ, गाउँघरमा उफ्रिरहनु भएको छ, अहिले भोलिको सफिया बन्नलाई भनेदेखि उहाँलाई जस्तै ट्रेनिङ गर्नलाई छोटोमा केही टिपहरू बताइदिनुहोस् न।
मेरो अब आउने बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अहिले चाहिँ भलिबलहरू युट्युब लिएर लाइभहरू, फेसबुक र लाइभहरू हेर्नुहुन्छ बहिनीहरूले, त्यहीदेखि नै सिक्न सक्नुहुन्छ भलिबल कसरी खेलिन्छ भनेर।
हजुर, सफियाहरू जस्तो राष्ट्रिय खेलाडीहरूले बोल्नुभएका कुरा अन्तर्वार्ता सुनेर पनि धेरै कुरा सिक्न सकिन्छ होइन। सायद पहिला तपाईँहरूले त्यतिखेर ट्रेनिङ गर्दा यति धेरै युट्युबमा सबै कुराहरू पाइँदैन थियो होला र यति धेरै युट्युबहरू एभाइलेबल पनि त थिएन नि त, गाउँमा त टिप्दैन थियो, महँगो थियो होइन,
हजुर। हजुर, त्यतिखेर त मोबाइल पनि थिएन सायद धेरै जसोसँग।
मोबाइल पनि थिएन। हजुर
युट्युबहरू हेर्ने अनि लाइभहरू यसरी लाइभ आउँछ गेम हेर्नुपर्छ भन्ने त थिएन पहिला चाहिँ। अहिले चाहिँ यसरी लाइभ हेरिन्छ, भिडियोहरू हेरिन्छ गेमको भन्ने चाहिँ अहिले थाहा भयो नि त।
हजुर हजुर, हामीलाई भन्दा अहिलेकोहरूलाई धेरै सजिलो छ।
हजुर, अहिले चाहिँ खेलाडी बन्न चाहिँ धेरै सजिलो छ, हरेक कुरा देखिन्छ नि त पहिले नै।
हजुर हजुर, यहाँहरूलाई जुन सुख सुविधाहरू थिएन त्यो चाहिँ अहिलेको नयाँ खेलमा आउन चाहनुहुने, सबै खेलमा आउन चाहनुहुने खेलाडीहरूको लागि त्यो सजिलो छ।
हजुर, एकदमै सजिलो छ अहिले चाहिँ।
यहाँहरूलाई त्रिभुवन आर्मी क्लबबाट गेम जित्दा त यहाँहरूलाई एप्रिसिएसन मिल्छ नै, तर कुनै बेला गेम लुज हुँदाखेरि पनि यहाँहरूलाई जस्तोसुकै सर्कमटान्सेसमा पनि यहाँलाई साथ सपोर्ट हौसला दिनुहुन्छ र कति सम्मान गर्नुहुन्छ यहाँहरूलाई। यो सबै पाउँदा कस्तो लाग्छ यहाँलाई?
हामी जित्दा खुसी नै हुनुहुन्छ, हामी हार्दा पनि अर्कोचोटि नेक्स्ट टाइम जित्छौँ, राम्रो गर्नुपर्छ। मनमा चाहिँ हामी हार्छौँ भन्ने कहिले पनि राख्नु हुँदैन। हामी पछि अर्कोचोटि हामी अवश्य जित्छौँ, त्यस्तो दुःख मन चाहिँ गर्नु हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ भन्नुहुन्छ।
यहाँको जीवनको कुन प्रतियोगिताले चाहिँ यहाँलाई एउटा सफल खेलाडी बनाए जस्तो लाग्छ?
13औं साफ गेमले गर्दा चाहिँ मैले अलि धेरै खेल्ने मौका पाएँ।
हजुर।
त्यहाँ खेल्दा चाहिँ जगदीश गुरुले चाहिँ मलाई अवसर दिनुभयो।
हजुर।
त्यो अवसर चाहिँ मैले गुमाएन, म राम्रै खेलेँ।
साग चाहिँ यहाँको जीवनको एउटा भलिबलमा टर्निङ पोइन्ट ल्याउनलाई सहयोग गर्यो।
हजुर, साफ गेम खेलेर मैले धेरै अनुभव गरेँ।
हजुर।
अनि त्यहाँ खेल्दा चाहिँ दर्शकहरूले पनि मलाई खासै राम्रोसँग चिन्नु भएको थिएन। त्यो गेम खेलेरै मलाई दर्शकहरूले चिन्नुभयो, सबैजनाले चिन्नुभयो। म धेरै चिनिएकै त्यही साफ गेमले गर्दा नै हो, म सफिया भनेर चिनेको चाहिँ।
हजुर। सफियाजीलाई देखेर होइन धेरैजना बागलुङको बहिनीहरू आज सफिया दिदी जस्तै बन्ने भनेर चाहिँ उहाँहरू इन्सपायर भइरहनु भएको छ होला होइन। जस्तै कोही पनि भलिबल खेलाडी बन्न चाहनुहुन्छ भने उहाँले के के गर्नुभयो भने चाहिँ सफिया जस्तै छिट्टै सफल खेलाडी बन्न सक्नुहुन्छ?
पहिला त अनुशासन हुनुपर्छ खेलाडीमा, अनुशासन भयो भने धेरै अगाडि बढ्न सजिलो हुन्छ।
हजुर।
अनि मेहनत पनि गर्नुपर्छ, धेरै ट्रेनिङ गर्नुपर्छ, खानेकुराको लेभल मिलाउनुपर्छ, धेरै आफूलाई मन लाग्दो खान पाउँदैन, जङ्क फुडहरू चाहिँ खानु हुँदैन खेलाडी।
हजुर। हजुर। खान भएन। हजुर। अनि ट्रेनिङ छोडेर बाहिर पनि हिँड्न भएन।
हजुर, धेरै घुम्न पाउँदैन।
हजुर। जस्तै कति कुराहरू त्याग्नुपर्छ है यहाँहरूले, खान त मन लाग्छ होला,
हजुर, खान त मन लाग्छ, तर मन लागेको चाहिँ सबै खान पाइँदैन, त्यही नै हो।
पाइँदैन। हजुर। गेम सकिएपछि कोही कोही बेला त खाइदिनुहुन्छ होला अलिअलि है।
हजुर, खाना त खान्छ, तर पनि आफूले नै सोच्नुपर्छ यो खाँदा चाहिँ राम्रो हुँदैन भनेर।
भनिन्छ नि त केही पाउनका लागि त केही गुमाउनै पर्छ नि होइन।
हजुर।
यति राम्रो एउटा खेलाडी बन्नको लागि यहाँहरूले सायद कति दुःख गर्नुपर्छ है, हामीले देखिरहेको हुँदैनौँ नि त त्यो। बिहान बिहान 4:30 बजी उठ्न सक्नु पनि एउटा राम्रो कुरा हो नि त, सबैजनाले सक्नुहुन्न यो कुरा होइन।
हजुर,
अन्त्यमा यहाँलाई सफल खेलाडी बनाउन अतुलनीय योगदान पुर्याउनु हुने त्रिभुवन आर्मी क्लब लगायत यहाँलाई साथ सपोर्ट र माया गर्नुहुने सम्पूर्णको लागि के भन्न चाहनुहुन्छ?
सुरुमा चाहिँ आफ्नो फ्यामिलीले गर्दा नै हो म यहाँसम्म पुगेको।
हजुर। हजुर।
मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु। अनि आर्मी क्लबदेखि मलाई साथ सपोर्ट गर्ने हुने सम्पूर्णलाई, अनि मलाई यो ठाउँसम्म पुर्याउने गुरु कोच, पहिला चाहिँ हाम्रो कपिल गुरु हुनुहुन्थ्यो म सुरुमा आउँदाखेरि, अहिले उहाँ हुनुहुन्न।
हजुर।
अहिले चाहिँ हाम्रो लोकेश गुरु हुनुहुन्छ।
हजुर।
उहाँले नै अहिलेसम्म मलाई यो ठाउँमा पुर्याउन धेरै सहयोग गर्नुभयो, धेरै मेहनत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्लबमा अहिलेसम्म मलाई साथ सपोर्ट गर्ने सरहरू हुनुहुन्छ। म चाहिँ आर्मी क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै म यति धेरै सफल भएको हो। उहाँहरूले मलाई चाहिँ क्लबमा राखेर मलाई यो ठाउँसम्म पुर्याउनु भयो। धेरै धेरै सम्झिन चाहन्छु आर्मी क्लबलाई, फ्यामिलीलाई। जतिजनाले मलाई साथ सपोर्ट गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, उहाँहरूले मलाई माया गर्नुहुन्छ, मेरो खेल हेर्नुहुन्छ, उहाँहरूलाई सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि मलाई यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु।
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोल्ने अवसर दिनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने सफियाजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।